ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ पञ्चकोष अर्थात् पाँच तह, अन्नमयकोष, प्राणमयकोष, मनोमयकोष, विज्ञानमयकोष, आनन्दमयकोष। पञ्चकोष सिद्धान्त अनुसार मानव अस्तित्व पाँच तहमा अभिव्यक्त हुन्छ। अन्नमयकोष भन्नाले शारीरिक संरचना र पोषण, प्राणमयकोष जीवन ऊर्जा र श्वास प्रश्वास, मनोमयकोष भावना, इच्छा र मानसिक क्रिया, विज्ञानमय अर्थात् विवेकमयकोष बुद्धि, विवेक र निर्णय क्षमता र आनन्दमयकोष आन्तरिक शान्ति, तृप्ति र आत्मानन्द। यी पाँच तहहरू अलग अलग देखिए पनि परस्पर निर्भर छन्। तल्लो तहको असन्तुलनले माथिल्लो तहलाई प्रभावित गर्छ र माथिल्लो तहको शुद्धताले तल्लो तहलाई परिष्कृत बनाउँछ। त्यसैले पञ्चकोषको समेकित बुझाइले शरीर, ऊर्जा, मन, बुद्धि, आनन्दको सन्तुलन मार्फत समग्र स्वास्थ्य, चेतना र आत्मबोधतर्फ मार्गदर्शन गर्छ। पञ्चकोषहरूको गणितीय मोडलले व्यक्ति पी को समग्र अस्तित्व ई लाई पञ्चकोषहरूको संयुक्त परिणामको रूपमा व्याख्या गर्छ। यहाँ ई बराबर ए अन्नमयकोष, PR प्राणमयकोष प्लस एम मनोमयकोष, भी विज्ञानमयकोष र अन्तिम प्लस आनन्दमयकोष ले सूत्रले मानव जीवन, शरीर, ऊर्जा, मन, बुद्धि, विवेक र आनन्दको समेकन हो भन्ने कुरा स्पष्ट गर्छ। प्रत्येक कोषलाई 0 देखि 10 को स्केलमा मापन गर्दा सबभन्दा कम 0, सबभन्दा माथि 10। कुनै पनि तह कमजोर भए त्यसको प्रभाव कुल अस्तित्वमा तुरन्त देखिन्छ, किनकि योगात्मक मोडलमा एउटा घटक घट्दा सम्पूर्ण योग घट्छ। यसले देखाउँछ कि केवल शारीरिक स्वास्थ्य वा बौद्धिक क्षमता मात्र पर्याप्त हुँदैन, ऊर्जा, मानसिक सन्तुलन र आन्तरिक आनन्द समान रूपमा सक्रिय हुँदा मात्र व्यक्ति अर्थात् पीको अस्तित्व सन्तुलित, स्थिर र पूर्ण मानिन्छ। अन्नमयकोष शरीरको स्वास्थ्य र बल। यो सूत्रले अन्नमयकोष अर्थात् शरीरको स्वास्थ्य र बललाई तौल सन्तुलन, शारीरिक सक्रियता र निन्द्राको गुणस्तरको समेकित परिणामको रूपमा मापन गर्छ। यहाँ BW ideal र BW into 5 ले वास्तविक तौल र आदर्श तौलको अनुपातबाट शरीरको आधारभूत स्वास्थ्य जनाउँछ, जसको तौल अत्यधिक वा न्यून भएमा स्कोर घट्ने सङ्केत गर्छ। 2 इन्टु फिजिकल एक्टिभिटीले दैनिक व्यायाम र शारीरिक चलायमानताको योगदान देखाउँछ, जबकि 3 स्लिप क्वालिटीले निन्द्राले शरीर पुनर्स्थापनामा खेल्ने भूमिकालाई समेट्छ। दिएको उदाहरणमा तौल आदर्श नजिक, व्यायाम मध्यम र निद्राको गुणस्तर राम्रो भएकोले कुल अन्नमय स्कोर A is equal to 9.08 10 मध्येमा आउँछ, जसले व्यक्ति शारीरिक रूपमा उच्च स्तरको स्वास्थ्य र सन्तुलनमा रहेको जनाउँछ। प्राणमयकोष ऊर्जा, प्राण शक्ति र जीवन बल। प्राणमयकोष is equal vitality into 0.4 plus breathing quality into 0.6। यस सूत्रले प्राणमयकोष अर्थात् ऊर्जा, प्राण शक्ति र जीवन बललाई जीवन उत्साह र श्वास प्रश्वासको गुणस्तरको भारित संयोजनको रूपमा मापन गर्छ। यहाँ श्वासको गुणस्तरलाई 0.6 को बढी तौल दिनुका कारण प्राण प्रवाहको स्थिरता र मानसिक शारीरिक सन्तुलनमा यसको प्रत्यक्ष प्रभाव हो, जबकि भिटालिटीलाई 0.4 तौल दिएको छ। उदाहरणको लागि vitality is equal to 7, breathing quality is equal to 8 हुँदा कुल प्राणमयकोष बराबर 7.6 10मा आउँछ, जसले व्यक्ति ऊर्जावान, श्वासमा सजग र जीवनबल मध्यम उच्च स्तरमा रहेको सङ्केत गर्छ। अर्को मनोमयकोष भाव, मानसिक अवस्था, स्थिरता। मनोमयकोष is equal to emotional balance, भावनात्मक सन्तुलन प्लस स्ट्रेस कन्ट्रोल, तनाव नियन्त्रण प्लस माइन्ड फोकस, मनको एकाग्रता डिभाइडेड बाई 3।
यो सूत्रले मनोमयकोष अर्थात् भावना, मानसिक अवस्था र आन्तरिक स्थिरतालाई भावनात्मक सन्तुलन, तनाव नियन्त्रण र मनको एकाग्रताको औसतका रूपमा मापन गर्छ। तीनवटै पक्षलाई समान महत्त्व दिएकोले मनको स्वास्थ्य कुनै एउटा तत्त्वमा होइन, तिनको सन्तुलनमा निर्भर हुन्छ भन्ने सन्देश दिन्छ। दिएको उदाहरणमा इमोसनल ब्यालेन्स 6, स्ट्रेस कन्ट्रोल 5 र माइन्ड कस्ट 7 हुँदा कुल योग 18 भई मनोमयकोष इजिकल टु 6, 10 मध्ये 6 प्राप्त हुन्छ। त्यसलाई 3ले भाग गर्दा, जसले मनोमयकोष मध्यम स्तरमा रहेको अझ अभ्यास र आत्मनियन्त्रणद्वारा सुधार सम्भव भएको सङ्केत गर्छ। अर्को विज्ञानमय कोष अथवा विवेकमय कोष, ज्ञान, विवेक, निर्णय क्षमता। विवेकमय कोष बराबर knowledge plus wisdom plus analytical skills। यो सूत्रले विज्ञान भी अर्थात् ज्ञान, विवेक र निर्णय क्षमतालाई ज्ञान नलेज, प्रज्ञा, विवेक विजडम र विश्लेषणात्मक क्षमता एनालाइटिकल स्किलको औसतका रूपमा मापन गर्छ। तीनवटै पक्षलाई समान तौल दिनुबाट स्पष्ट हुन्छ कि साँचो विवेक केवल जानकारीबाट होइन, अनुभवजन्य प्रज्ञा र तर्कशक्तिको सन्तुलनबाट विकसित हुन्छ। दिएको उदाहरणमा knowledge is equal to 8, wisdom 7, analytical skill 9 हुँदा कुल योग 24 भई V is equal to 8 10 मध्येमा प्राप्त हुन्छ। 24लाई 3ले भाग गरेको, जसले बौद्धिक स्पष्टता, सही निर्णय क्षमता र विवेकमय सोच उच्च स्तरमा रहेको जनाउँछ। आनन्दमय कोष, आनन्द, आध्यात्मिक आनन्द, सन्तोष, शान्ति। फ्रम सूत्र आनन्दमय कोष बराबर मेडिटेसन आवर्स, ध्यानाभ्यासको समय plus inner peace score, meditation or inner peace score, आन्तरिक शान्तिको अनुभूति को संयुक्त प्रभावका रूपमा मापन गर्छ। यहाँ ध्यानको समयलाई 0 देखि 3 को स्केलमा राखी आधा गरेर समायोजन गरिएको छ, जसले बाह्य मात्रात्मक अभ्यासभन्दा आन्तरिक शान्तिलाई बढी महत्त्व दिएको सङ्केत गर्छ। उदाहरणमा मेडिटेसन आवर्स बराबर 1.5, यसको योगदान 0.75 हुन्छ र इनर पिस स्कोर बराबर 7 जोड्दा कुल आनन्दमयकोष 7.75 10मा प्राप्त हुन्छ, जसले व्यक्ति आध्यात्मिक रूपमा सन्तुलित, मानसिक रूपमा शान्त र आत्मसन्तोषको मध्यम उच्च अवस्थामा रहेको जनाउँछ। कुल पञ्चकोष मूल्याङ्कन गर्दा पञ्चकोष E is equal to आनन्दमयकोष plus प्राणमयकोष plus मनोमयकोष plus विज्ञानमयकोष plus आनन्दमयकोष टोटल 38.48 43 आउँछ, जुन 50 मध्ये करिब 77% हो। यसले व्यक्ति शारीरिक, ऊर्जात्मक, बौद्धिक र आध्यात्मिक रूपमा मध्यम उच्च स्तरको सन्तुलनमा रहेको सङ्केत गर्छ। तथापि मनोमयकोष तुलनात्मक रूपमा केही कम देखिएकोले मानसिक स्थिरता, भावनात्मक सन्तुलन र एकाग्रतामा थप अभ्यास आवश्यक देखिन्छ र प्राणमय कोषमा पनि श्वास प्रश्वास र जीवनशक्ति सम्बन्धी अभ्यासद्वारा अझ सुधार सम्भव छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।